पाल्पा जिल्ला रामपुर नगरपालिका भित्रका मुख्य बजार क्षेत्रको सोमबार अनुगमन गरिएको छ। हिन्दूहरूको महान पर्वहरू नजिकिएको समयमा खाद्य वस्तुको मिसावट, म्याद नाघेका सामग्री बिक्री वितरण हुन सक्ने भन्दै अनुगमन गरिएको हो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरहवा, रामपुर नगरपालिका घरेलु तथा साना उद्योग कार्यालय पाल्पा, खाद्य तथा गुण नियन्त्रण डिभिजन कार्यालय पाल्पा, इलाका प्रशासन कार्यालय रामपुर, इलाका प्रहरी कार्यालय रामपुर, रामपुर उद्योग वाणिज्य सङ्घ सहितको संयुक्त समूह बनाएर अनुगमन गरिएको थियो। समूहले रामपुर नगरपालिका वडा नम्बर 5 को बेझाड बजार, रामपुर नगरपालिका वडा नम्बर 6 को विजयपुर बजार र 7 किसानबारी बजार, 8 को एक्लेटारका मासु पसल, डेरी उद्योग, माछा पसल, किराना तथा खाद्य पसल, मिठाई पसल लगायतका 58वटा पसलहरूको अनुगमन गरेको थियो। अनुगमन समूहले अनुगमनको क्रममा फेला पारेको 67,372 रुपियाँ बराबरको म्याद गुज्रिएका सामान जफत गरी नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालय पाल्पाका उद्यम विकास सहजकर्ता मनोज घिमिरेले जानकारी दिनुभयो। घिमिरेका अनुसार धेरै पसलहरू दर्ता बिना नै सञ्चालनमा रहेका मासु पसलहरू एका दुई भन्दा सबै फोहोर रहेको समेत बताउनु भएको छ।
खुनको कुनै भाग छैन खानमा। बिग्रिसकेको छ।
नमस्कार, म मनोज घिमिरे, घरेलु तथा साना उद्योग कार्यालयको प्राविधिक र आज रामपुर नगरपालिकामा गरिएको बजार अनुगमनमा विशेष गरेर 3वटा टोली बनाएर हामीले अनुगमन गरेका थियौँ। त्यस अन्तर्गत हामी चाहिँ रामपुरको विशेष गरेर मासु काट्ने ठाउँमा अनुगमन गरेका थियौँ। मासु काट्ने ठाउँमा अधिकांश ठाउँमा चाहिँ सरसफाइ नगरेको भेटियो र मासु काट्ने फोहोरै फोहोर चाहिँ धेरै ठाउँमा भेटियो र सुधारको क्रममा चाहिँ एप्रोन चाहिँ प्रयोग गरेको भेटियो, तर एप्रोनमा पनि सेतो एप्रोन प्रयोग गर्ने ठाउँ चाहिँ भेटिएन। अन्य एप्रोन प्रयोग गरे पनि आफूले लाएर चाहिँ प्रयोग गरेको भेटिएन। र त्यसमा चाहिँ हतियारको प्रयोग गर्दा चाहिँ हतियार स्टिलको प्रयोग नगरेर फलामकै खिया लागेको प्रयोग गरेको भेटियो। र हामीले आगामी दिनहरूमा अहिले चाहिँ खासै जरिवाना गर्नभन्दा पनि सुझाव दिने र उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ भन्ने हेतुले चाहिँ उहाँहरूलाई अब आगामी दिनहरूमा हामीले यो काम गर्नु भनेर लेखेर दिएका छौँ। त्यही अनुसार सुझाव गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ र रामपुर नगरपालिकाले त्यसमा समन्वय गरेर आगामी दिनहरूमा समन्वय गर्नेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ।
समूहले खाद्य वस्तुको म्याद भए नभएको, होटल तथा मिठाई पसलमा प्रयोग गर्ने तेलको गुणस्तर मापन, खाद्य वस्तुमा रङ प्रयोगको अवस्था, मासु पसल तथा दुग्ध उद्योगको सरसफाइको अवस्था, नापतौल उपकरण ठिक भए नभएको, व्यवसाय दर्ता सम्बन्धी निकायमा गरे नगरेको, अन्तशुल्क तिरे नतिरेको अनुगमन गरेको थियो। अनुगमनका क्रममा मूल्य सूची नराखेको, व्यवसाय दर्ता नवीकरण तथा सूचीकृत नगरिएको, म्याद नाघेको पेन्ट, खाद्य वस्तु, पेय पदार्थ, मिठाईको पसलहरूमा प्रयोग गर्न राखिएको रङ लगायतका अखाद्य वस्तु, सुर्तीजन्य पदार्थ लगायतको सामग्री जफत गरिएको रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले जानकारी दिनुभयो। खाद्य तथा गुण नियन्त्रण डिभिजन कार्यालय पाल्पाका प्रमुख नरेश श्रेष्ठले केही किराना पसलमा मासको कालो दालमा रङ मिसावट भएको पाइएकोले बिक्री वितरणमा रोक लगाइएको जानकारी दिनुभयो। उहाँले अब उपभोक्ता पनि सचेत हुन जरुरी रहेको बताउनु भएको छ।
आज रामपुर नगरपालिका निर्देशनालय भैरहवा आउनुभएका निर्देशनालय, त्यसपछि घरेलु साना उद्योग कार्यालय, खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालय लगायत सरकारवाला निकायहरूको संयुक्त बजार अनुगमनको क्रममा चाहिँ विशेष गरी आज तीन टोली बनाएर चाहिँ अनुगमन गर्दाखेरि कुनैले मासु डेरी पसल र विशेष गरी दुईवटा टोलीले चाहिँ खाद्यान्नसँग सम्बन्धित किराना पसल, होटल रेस्टुरेन्टको अनुगमन गरिएको थियो। सो क्रममा चाहिँ विशेष गरी चिसो पेय पदार्थ, मसलाजन्य पेय सामग्रीहरू, त्यस्तै बिस्कुटहरू चाहिँ अत्यन्तै म्याद गुज्रेको पाइएको थियो। होटलहरूमा चाहिँ विशेष गरी खाद्य रङ भए पनि प्रयोग नगर्नु हुन, बरु रङ प्रयोग नगरिकन खानेकुराहरू पनि बनाउन सकिने र त्यो गर्नुहुन चाहिँ उहाँहरूलाई सचेत गराइएको छ।
उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण
दैला र
फोटो खिच्नु हेर्दै यस्तो सबै सफा गर्नु पर्यो है।
निर्देशनालय भैरहवा निमित्त निर्देशक ईश्वरचन्द्र अर्यालले उपभोक्ता हितका लागि निर्देशनालयले निरन्तर रूपमा बजार अनुगमन गर्दै आएको र चाडपर्वलाई लक्षित गरी अहिले अनुगमनको कार्यलाई
यो तपाईँ केही पनि राम्रो छैन, सबै मार्बल टाइल लाउनु पर्छ। यो हेर्दै फलामको हतियारले काट्नुपर्छ।
अर्काको गर्दछ यो तपाईँको यो के नै अन्त जाने।
तीव्र गराइएको बताउनुभयो।
अनुगमन रामपुर नगरपालिकाका उपप्रमुख थापाको संयोजकत्वमा गरिएको थियो। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सूर्यदर्शन पण्डित, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरहवाका निमित्त ईश्वर चन्द्र अर्याल, रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष भोजेन्द्र प्रकाश ढकाल, वरिष्ठ उपाध्यक्ष रुद्रनारायण श्रेष्ठ, खाद्य तथा गुण नियन्त्रण डिभिजन कार्यालय पाल्पाका प्रमुख नरेश श्रेष्ठ, इलाका प्रशासन कार्यालय रामपुरका प्रमुख गणेश बहादुर कार्की, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामबहादुर नेपाली, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरहवाका अधिकृत नारायण न्यौपाने, जेदुराम पन्थी, नेपाल पत्रकार महासङ्घ जिल्ला सदस्य दुर्गेश मल्ल, रामपुर नगरपालिका वडा नम्बर 5 का वडा सदस्य नरेन्द्र कुमार जर्गा, रामपुर नगरपालिकाका कर्मचारी, सञ्चारकर्मी, प्रहरी, नगर प्रहरी लगायतको सहभागितामा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा भेटिएका अखाद्य वस्तुको सरोकारवालाहरूको रोहबरमा रामपुर नगरपालिकाको कार्यालय परिसरमा नष्ट गरिएको छ।